My God.
म कहाँ छु? म कहाँ छु? कहाँ छु? दुईटा बनाऊँ न। यहाँनिर ब्रदरले चाहिँ गिलो रोटी बनाइरहेछ है त। एक भाँडो चाहिँ हामीले उसिन्नु पर्ने हुन्छ आजको लागि। अनि हामीसँग भ्याकुर पनि छ है, कहाँ राखिएको छ यहाँनिर कहाँ?
भ्याकुर पनि छ। चेस रोटी।
ए दामी मिठो। Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सर हेल्थ च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी गइरहेका छौँ नाइट क्याम्पिङ एन्ड फिसिङको लागि रिभर साइडमा है त। नाइट क्याम्पिङको लागि चाहिँ हिँडिसकेको छ। त्यसै क्रममा चाहिँ हामीले चाहिँ हाम्रो लागि अब जस खानाको लागि चाहिँ हामीले भेटिसकेको छ यहाँनिर इस्कुस है त। यो इस्कुस चाहिँ टिपेर लानुपर्ने हुन्छ। अब म चाहिँ इस्कुस टिपिरहेको छु, देख्न सक्नुहुन्छ। वाउ, कस्तो जिब्रो बब्बल यार। कति दाना जति लगाउँ टिपौँ है, धेरै नै।
टिपौँ न
वाउ, कति ठुल्ठुलो। ओ my God, देख्न सक्नुहुन्छ यति ठुल्ठुलो। यो यहाँ राखौँ। यहाँ पनि यार झरेको रहेछ, यो त हुँदैन यार। जिब्रो जिब्रोवाला चाहिँ लानुपर्ने हुन्छ, छिपेको जति चाहिँ। यो नि बोकम ल। अनि यहाँनिर रहेको छ गिट्ठा भ्याकुर, के के भन्छ यसलाई, भ्याकुर, देख्न सक्नुहुन्छ।
भ्याकुर।
यो नि लिएर जानुपर्ने हुन्छ। भरे बेलुकी अब यिनीहरू नै खानुपर्ने हुन्छ। यो जङ्गली फुड कलेक्सन गरिरहेछ हामी चाहिँ। यहाँनिर चाहिँ हामीले भेट्यौँ, के भेट्यौँ भन्दैन त ब्रो?
यो स्विक भन्छ मान्छे, कोही कति धेरै झारेको पो रहेछ।
ओ my God, wow, पाकेको अरे है। वाउ, कति दामी फल।
अन्त तर यो चाहिँ बाहिरको चाहिँ तास्नुपर्छ नि, खानुपर्छ।
वाउ, देख्न सक्नुहुन्छ पाकेको पाकेकोहरू है।
यो भुइँकै टिपेर लैजाउँ क्या हो।
त्यो पनि टेस्ट गरौँ न। ऊ माथि यो बोटको अझै राम्रो होला नि त। तर अहिले चाहिँ हामी ठ्याक्कै खोलाको नजिक आइसकेको छ। यो तरिकाले गइरहेको छ। मेरो साथमा रहेको छ village boy Sunil. Hello brother, hello गरिदिउँ। भिलेज बोय सुनिलको साथमा हामी दुईजना रहेको छ। यो ठ्याक्कै एउटा खोलामा आइयो। यो चाहिँ उकालो ठ्याक्कै एउटा सानो खोला रहेको छ। अझै पनि हाम्रो चाहिँ क्याम्पिङ एरिया चाहिँ तल तल जुन यो खोलादेखि हामी जानेछौँ ओह्रालो, ट्याक्कै यो तल तल ठुलो खोला रहेको छ। त्यो ठुलो खोलामा चाहिँ आज हामी क्याम्पिङ गर्नको निम्ति गइरहेको छौँ है त साथीहरू। ओ बिस्तारै बिस्तारै ब्रदर अघि अघि हिँडिरहेको छ, म पछि पछि यसरी हिँडिरहेको छु। लास्टै गाह्रो छ साथीहरू, यस्तो यस्तो बाटोदेखि जम्पिङ गर्दै उफ्रिँदै जानुपर्ने हुन्छ। यस्तो यस्तै बगर खोलाको खोलाको किनारको किनार बाटो बाटो ओह्रालो जान्छ अनि गएपछि ठुलो खोलामा पुग्छ। साथीहरू अहिले चाहिँ हामी यो सानो खोलादेखि आएको माथि माथिदेखि अब चाहिँ हाम्रो सर्भाइभ र हाम्रो क्याम्पिङ चाहिँ हुनेवाला छ यो ठुलो खोला एरियामा। यो तलपट्टि जानुपर्ने हुन्छ हामी चाहिँ। त्यसै कारणले हामीले चाहिँ खानाको लागि सब थोक रेडी पारिसक्यौँ, हाम्रो बन्दोबस्त भइसक्यो खाने कुराको लागि चाहिँ। अनि फर्स्ट अफ अल हामी अब यहाँ यो ठुलो खोलामा बिछ्याउनेछौँ जाल फिसिङको लागि फर्स्ट अफ अल, अनि हाम्रो क्याम्पिङको लागि स्टार्ट गर्नेछौँ साथीहरू। अब let's go.
माथि अर्को दाइले पनि लाउँदै हुनुहुन्छ जालहरू ड्यामको ड्याम। एन्ड यहाँ हामी छौँ।
म पनि साथीहरू यहाँनिर जाल रेडी पारिरहेको छु, अब जाल लाउनु पर्ने हुन्छ।
ल ल ल। एन्ड अर्को दाइ पनि त्यहाँ माथि लाउँदै हुन्छ, कता छोपिएर जानुभयो अरे चाहिँ त्यहीँतिर लाउँदै हुन्छ। मतलब धेरै नै रहिरहेका छन् क्या, खोला त खाली हुनै पाउँदैन आजभोलि त। यति लामो जाल, वाह।
साथीहरू फाइनली लगाइसक्यो, यो तरिकाले जाल लगाइन्छ। अब चाहिँ फाइनली अब यो तरिकाले सबै जाल सक्छ, सकेपछि अनि हाम्रो स्टेको लागि रेडी पार्नेछ ठाउँ लोकेसन हेरेर है त। अब यार यति डुबी डुबी म चाहिँ हिँडिरहेको छु अहिले चाहिँ। ओ my God, यहाँ माथिदेखि पानी आइरहेछ, यहाँ माथिदेखि देख्न सक्नुहुन्छ यस्तो खोप रहेको छ। ओ देख्न सक्नुहुन्छ यहाँदेखि पारी तारेर जानुपर्ने हुन्छ यो खोलादेखि।
देख्न सक्नुहुन्छ म चाहिँ यही तरिकाले हिँडिरहेको छु। ओ my God, ओए बगायो भने त यार, ओ डुबी डुबी हिँड्नु परिरहेछ। ल साथीहरू, ओए यही तरिकाले म चाहिँ तारिरहेको छु है त, देख्न सक्नुहुन्छ साथीहरू। ओ my God, यस्तो यस्तो ठाउँहरू छ। वा यहाँदेखि तल तल जानुपर्ने हुन्छ, यहीँदेखि यो छेउ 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 हिँडेर यहाँ माथिको भ्यू देख्न सक्नुहुन्छ, बब्बल यार, ओ डेन्जर। ल साथीहरू यो तरिकाले गइरहेको छु। यो खोला पारी तारेर चाहिँ त्यहाँनिर चाहिँ हामीले बस्ने लोकेसन चाहिँ ठिक गर्नुपर्ने हुन्छ है त, किनकि यहाँ वारिपट्टि यहाँ माथिपट्टि बस्ने ठाउँै पाइएन। त्यसै कारणले चाहिँ यस्तो घनाको डरलाग्दो ठाउँदेखि चाहिँ हामी यहाँदेखि गइरहेको छौँ। ब्रदर चाहिँ अघि गइसक्यो, म चाहिँ अलिक पछि पछि यस्तै जाल लाउने क्रममा चाहिँ अलिकति लेट भएर बिस्तारै हिँडिरहेको छु। ओ my God, ल साथीहरू यस्तो चट्टानै चट्टानले भरिपूर्ण रहेको ठाउँ। ल साथीहरू जसो तसो गरेर म चाहिँ निस्किसकेको छु। यो तरिकाले जानुपर्ने हुन्छ, अझै पनि यहाँदेखि तल तल जानुपर्ने हुन्छ, म गइरहेको छु। साथीहरू अहिले चाहिँ रात पर्न आँटिसक्यो, हामी चाहिँ जाल लाउँदा लाउँदा रात पर्न आँटिसक्यो, देख्न सक्नुहुन्छ। वा यस्तो छ है, यो खोलामा हामीले जाल बिछाइसक्यौँ। अब हामीले बस्नलाई चाहिँ यो ठ्याक्कै ठुलो चट्टान रहेको छ, यो चट्टानको फेदमा यहाँनिर एउटा प्वाल रहेछ, यो प्वालमा चाहिँ बसौँ कि भन्ने हामीले प्लान गरिरहेको छौँ, के हुन्छ है। ब्रदर चाहिँ यहाँ छिरिरहेछ, म पनि अब त्यहीँनिर गइरहेको छु है त। ओ हेलो ब्रदर, कता छ हो? यो ब्याग यहीँ राखौँ, यो ठाउँलाई चाहिँ पहिला हेरौँ के कस्तो छ भनेर। ब्याग मैले यहाँ छोडेँ है एकैछिन, अब यहाँदेखि भित्र हौ कस्तो छ,
यहाँ ओछ्यान यहीँ आगो बाल्नु पर्ने।
यहीँभित्र बस्ने भन्ने प्लान गऱ्यौँ है त यो सुरुङभित्र।
यहाँ हेर्नु न, सुत्ने खालको ठाउँ पनि रहेछ।
वाह दामी रहेछ नि यहाँभित्र त,
यहाँतिर आगो बालिदियो, बरु तलदेखि अलिअलि यसो यसो केही गर्दैन।
बब्बल रहेछ यार यहाँ पनि, यहाँभित्रको वाह बब्बल खालको ठाउँ रहेछ।
वाउ,
यहीँ चाहिँ हामीले बस्ने प्लान गरौँ।
यो चाहिँ हाम्रो
ल अब यहीँनिर हामी बस्छौँ, जे भए पनि दामी रहेछ ठाउँ चाहिँ।
दामी छ यार।
तपाईँहरूलाई मैले बाहिरदेखि देखेर आएछु, बाहिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो प्वाल छ, ट्याक्कै हाम्रो ढोका चाहिँ यो हो। यो ढोकादेखि टक्कै बाहिर जाँदाखेरि चाहिँ एकदमै बब्बल यार, यसरी चेपदेखि जानुपर्ने हुन्छ, निस्किनु पर्ने हुन्छ। साथीहरू फाइनली हामीले चाहिँ यहीँ बस्ने प्लान गरौँ। अब यहीँभित्र चाहिँ हामीले यता त्यता गरेर वासस्थानलाई चाहिँ रेडी पार्ने छ है त साथीहरू। अनि हामी खानपिन पकाएर खानुपर्ने हुन्छ। खानपिनमा हाम्रो आज रहेको छ साथीहरू जङ्गली फुटहरू, अघि हामीले हन्टिङ गरेको तपाईँले देखिहाल्नु भएको छ है त। ल साथीहरू अब चाहिँ एकछिनपछि भेट्नुपर्छ, अब हामी यहाँ रेडी गर्नेछौँ है त। अहिले चाहिँ हामीले के डिसाइड गऱ्यौँ भने यहाँनिर ट्याक्कै यो देख्न सक्नुहुन्छ, यो लाइनमा चाहिँ सुत्ने बनाउने भयौँ। यहाँनिर चाहिँ अलिअलि खारेर अनि चुला यहाँनिर हुन्छ, यहाँनिर हामी चुला बनाउँछौँ, आगो चाहिँ यहाँ फुक्छौँ, टाउको यहाँ ट्याक्कै लगभग यतिदेखि मुनि चाहिँ टक्क सुत्ने भइहाल्यो। देख्न सक्नुहुन्छ यहाँ माथिपट्टि यस्तो छ, यहाँ माथिपट्टि खुल्ला छ यस्तो देख्न सक्नुहुन्छ है त, डेन्जर छ।
डेन्जर छ यार,
यहाँ माथि पनि कुनै बेला आ गर्दा यसरी रमाइलो गर्ने, यसो यसो बस्ने खेल्ने ठाउँ, यहाँभित्र चाहिँ यसो यसो लुकामारी गर्ने हो, टक्क देख्न सक्नुहुन्छ।
खेल्ने ठाउँ चाहिँ बब्बाल भयो।
ओडार, यस्तो ओडारमा चाहिँ आज हामी बस्नेवाला छौँ साथीहरू। जे भए पनि भिडियोलाई सपोर्टमा देखाइदिनु होला। बालमा गिटी
गिटीमाथि सुतै हुनेवाला छ आज।
अहिले चाहिँ हाम्रो फाइनली चुला पनि रेडी भइसक्यो, दर सौराहरू पनि रेडी गरिसक्यौँ। अब आगो बाल्न आँटिरहेको छु म चाहिँ। वाउ, राजाभन्दा आगो ठुलो, राजाभन्दा आगो ठुलो, राजाभन्दा आगो ठुलो।
राजाभन्दा आगो ठुलो।
वाउ, कति बब्बल सल्किन्छ भने नि। ओ रात परिसक्यो बाहिर चाहिँ।
दामी सक्यो। रात परिसकिसक्यो, यत्रो रात परिसक्यो एन्ड अहिले हतार हतार हामी यहाँ
अब चाहिँ आगो कस्तो देखिन्छ बब्बल।
बब्बाल छ यार ओडारभित्र।
गुफाभित्र फिल्म सुटिङ गरे जस्तै देखिँदैन।
ओ my God,
म कहाँ छु, म कहाँ छु, कहाँ छु?
आँखा मर्छ।
ब्रदरले चाहिँ यहाँनिर काट्नलाई रेडी गरिसक्यो इस्कुसलाई, देख्न सक्नुहुन्छ इस्कुस काटिङ
यिनीहरू चाहिँ नचिरिकन पाक्दैन नि त, त्यही भएर हामी चिरेर उसिन्नेवाला छौँ, यत्रो पनि हुँदैन।
टक्क यहाँनिर अघिदेखि चिर्दैछ। एक भाँडो चाहिँ हामीले उसिन्नु पर्ने हुन्छ आजको लागि। अनि हामीसँग भ्याकुर पनि छ है, कहाँ राखिएको छ यहाँनिर, कहाँ सामानहरू चाहिँ यो तरिकाले लथालिङ्ग छ साथीहरू।
भ्याकुर पनि छ यहाँतिर,
डाडु पन्यो कराई भाँडो सब थोक छ हामीसँग,
हामीलाई चाहिने चिजहरू सबै यहाँतिर निकालेर राखेको छौँ।
बोक्नु पर्यो। बसाइसक्यौँ इस्कुस है त, देख्न सक्नुहुन्छ टक्क ब्रदरले छोपिदिइसक्यो। अब टक्क पाक्छ, पाकेपछि अनि खानुपर्ने हुन्छ। एकछिन पाकिन्जेल चाहिँ अब हामी यतिको रेस्ट गरेर बस्नेछौँ, किनकि लास्टै भोक पनि लागिरहेछ।
भोक लागिरहेको छ यार।
है त साथीहरू देखिहाल्नुभयो। अनि हाम्रो सरसामान यहाँ परतिर देखिहाल्नुभयो। अनि सुत्ने ठाउँको पनि यहाँनिर बन्दोबस्त भइसकेको छ। अब फर्स्ट अफ अल चाहिँ यो चाहिँ उसिनिरहेको छ। यहाँनिर हाम्रो इस्कुस पाकिसकेको देख्न सक्नुहुन्छ, यहाँनिर पनि छ है, यहाँनिर, यहाँनिर अनि यहाँनिर चाहिँ हाम्रो रहेको छ सुइक है, सुइक भन्ने फल ताचेर ब्रदरले राखिसक्यो यहाँनिर। अनि यहाँनिर चाहिँ हामीले के बनाउने अरे ब्रदर भनिदिउँ त?
गिलो रोटी बब्बल बनाउनेवाला छु।
गिलो रोटी बनाउनलाई हामीले रेडी गरिरहेको छ ब्रदरले। ऊ चाहिँ गिलो रोटी बनाउनुमा चाहिँ एक्सपर्ट हो, त्यसै कारणले चाहिँ रेडी पारिरहेछ है त।
एक्सपर्ट। तर आज खासै राम्रो हुन्न होला पल्टाउनलाई, हाम्रो बनियो छैन नि त।
ओके ल मैले कराई यहाँ बसाइदिएँ है त। अब कराई टक्क बसाएर आगो सागो छ। अब यस्तै हो साथीहरू जङ्गलमा है।
तर गिलो रोटीको लागि मजाले तेल खारिएको थिएन क्या हो। दुईटा बनाऊँ है, एउटैमा त हेरिसक्छु नि।
दुईवटा बनाऊँ न। यहाँनिर ब्रदरले चाहिँ गिलो रोटी बनाइरहेछ है त, दामी हुनेवाला छ आज।
अलि मजाले तेल खारिएन क्या हो, तर पनि चल्छ।
हाम्रो आगो अलि सानो भयो आज, त्यसै कारणले चाहिँ हो।
दुई चप्पलले मजाले सल्कायो हो आगो त। लु
टिपमै
सारा यो चाहिँ हाम्रो आजको स्पेसल है, स्पेसल रोटी एन्ड चेस गरौँ होइन, चेस रोटी।
साथीहरू स्पेसल ए दामी मिठो,
भोक पनि खतरा लागिरहेको छ।
वाउ कति दामी।
दामी यार।
अब सुइक
अर्को रोटीदेखि त्यस्तै मात्र पो बोक्नु पर्दो रहेछ क्या, पिठै मात्र, तर धेरै दिनमा पकाएर
नि चेस गरिदिउँ, चेस
यो चाहिँ सिक
दामी।
पनि ठिक। यसको पालो एउटा टिप्नु, सिङ्गो टिप्नु, चेस हान्नुपर्छ। सो यसलाई चाहिँ उप्काउनु पर्छ सुरुमा।
उकाउने तरिका यसरी बोक्रा।
ओ यतिदेखि मात्र उक्किन्छ यार।
आज चाहिँ जङ्गली फुड हन्टिङ गरेर अनि प्लस हामीले चाहिँ यो रोटी चाहिँ घरदेखि नै बोक्या हो पिठो।
रोटी चाहिँ पिठो बोकेर ल्याइयो अनि अब खाइयो। औ खाइयो, पकाइसकियो, अब खाँदैछौँ।
वाउ यार मिठो हुनेवाला छ।
हेर्दै कस्तो बबाल छ यार, फेरि भोक पनि खतरा।
यो चाहिँ साथीहरू चेस।
सो यसको पनि चेस।
इस्कुस पनि
कस्तो आलुको स्मेल आउँछ।
दामी। साथीहरू अहिले चाहिँ हामीले खाइसक्यौँ है त, देख्न सक्नुहुन्छ है। खाएर पनि अहिले चाहिँ हामी सुत्नलाई रेडी गरिरहेको छौँ। ब्रदर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीभाइहरू, ब्रदरले चाहिँ यहाँनिर निकालिरहेछ हाम्रो ओढ्ने ओछ्याउने कस्तो दामी तरिकाले है।
सिक्नु पर्यो नि यहाँ हाम्रो ओढ्नेहरू।
हामीले प्याक गरेर ल्याएको छौँ, देख्न सक्नुहुन्छ है त।
प्याकिङ अब अनबक्सिङ भयो, यो पनि चाहिन्छ है भोलि।
यहाँनिर छ एउटा ओढ्ने अनि यो स्लिपिङ भइहाल्यो, स्लिपिङ ब्याग भन्छ नि यसलाई।
स्लिपिङ ब्याग खासै खासै ओढ्ने ओछ्याउनेहरू धेरै चाहिँ छैन, तर पनि
टक्क तन्न यहाँ छ एउटा ओढ्ने अनि ओछ्याउने यो त एउटा तन्न। यहाँ चाहिँ हाम्रो मेटिसर चाहिँ छैन है त, आज चाहिँ भोलितिर म्यानेज गर्नुपर्ने हुन्छ।
अब भोलि म्यानेज गर्नुपर्छ।
ल ब्रदरले यहाँनिर ओछ्यान गरिरहेछ। अब हामी चाहिँ सुत्नेछौँ साथीहरू है। अनि आगो हामीले चाहिँ यहाँ सल्काउने प्लान गरेको, तर आगो नसल्किएर देख्न सक्नुहुन्छ यस्तो छ, जे भए पनि धुवा मात्रै उडिरहेछ। ल साथीहरू अब चाहिँ हामी सुत्नलाई रेडी भइरहेछ है त। अब ओछ्यान लगाइरहेछौँ, अब सुत्नेछौँ। Hello everyone, good morning. म चाहिँ अहिले ओछ्यानमै छु है त। अनि ब्रदर चाहिँ यहाँ उठेर यहाँनिर कटक कुटुक गरिरहेछ। उसले चाहिँ आगो नि सल्किसकेको देख्न सक्नुहुन्छ, आगो नि सल्किरहेछ। अनि देख्न सक्नुहुन्छ बाहिरी भ्यू, वा बब्बल देखिरहेछ। अनि हाम्रो सुत्ने चाहिँ यो ढुङ्गाको ओढारको फेदमा देख्न सक्नुहुन्छ। ए टक्क यो तरिकाले यहाँदेखि छिर्ने बाटो छ अनि यहाँदेखि छ, वा बब्बल। ल साथीहरू म पनि उठेँ। ए आहा ब्रदर सुते कस्तो भयो?
बब्बल भन्दा पनि उतापट्टि अलि ढुङ्गाले यहाँ।
अलि ढाडो थियो है। तिमी कति बजी उठ्यौ?
म 5 बजी नै उठेँ।
5 बजी नै उठिहाल्यो है ब्रदर त। अनि यहाँ देख्न सक्नुहुन्छ अहिलेको टाइम चाहिँ 6:31 भइरहेको रहेछ, 6:30। ऊ चाहिँ 5 बजी उठेको अरे, म चाहिँ भर्खरै उठिरहेको छु।
5 बजी त राति नै हुँदो रहेछ अहिले त। घरमा कहिले राति त्यति छिटो उठिँदैन।
ओ ल साथीहरू, अब म पनि उठेँ। अब बाहिरी भ्यू हेर्न जानुपर्ने हुन्छ है त। यहाँदेखि टक्क छिर्नुपर्ने हुन्छ। बाटो चाहिँ यो हो साथीहरू, टक्क छिरेँ म पनि। वाह, देख्न सक्नुहुन्छ है त। वाह, बाहिरी भ्यू चाहिँ बब्बल यार, खोला देख्न सक्नुहुन्छ, यहाँ तल खोला रहेको छ। तपाईँहरूलाई अब बाहिरी भ्यू भिजिट गराइरहेको छु साथीहरू। ओ देख्न सक्नुहुन्छ खोला है, अनि खोला देखिहाल्नु भयो, घाम पनि झुल्किन आँटिरहेछ, हाम्रो पहाड हिमाल देखिहाल्नु भयो। अनि हाम्रो वासस्थान टक्क है यहाँभित्र रहेको छ साथीहरू। फाइनली है त बाहिरी भ्यूहरू हेरेर पनि आइसकेँ म पनि। अनि ब्रदरले त बिहानै हेरिसक्यो होइन त।
म त फास्ट हो है त्यस्तो काम राखेर।
ब्रदर चाहिँ यहाँनिर टक्क बसिरहेछ आगो तापेर, देखिहाल्नु भयो हाम्रो वासस्थान चाहिँ यस्तो छ है। यस्तै ठाउँमा आजको स्टे रहेको थियो। अनि दिउँसो चाहिँ सरला प्लस हाम्रो सुषमा पुने पनि आउनेवाला छन् है। अब नेक्स्ट पार्टमा चाहिँ अबको यो भिडियोको पार्ट 2मा जस्तै त्यहाँनिर चाहिँ हामीले माछा निकाल्छौँ, माछा निकालेर चाहिँ हामीले त्यहाँनिर माछा पकाएर खानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सुषमा बुने प्लस सरला पनि आउँदैछ। हामी चारजनाको त्यो चाहिँ भिडियो हुनेछ है त साथीहरू। त्यही हो, तपाईँहरूलाई आजको बसाइ, आजको यो क्याम्पिङ भिडियो के कस्तो लाग्यो भयो भने कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु, एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्टमा देखाइदिनु होला भन्दै, अनि मिठो मिठो कमेन्ट गरिदिनु होला। तपाईँहरूले भिडियो हेर्नुहुन्छ तर कमेन्ट गर्नुहुन्न र अनि भिडियो हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। आगामी दिनहरूमा बब्बल बब्बल टाइपको ब्लग भिडियो लिई उपस्थित रहनेछौँ भन्दै मेरो साथमा रहेको छ भिलेज बोय सुनिल, उसको च्यानलले म मेन्सन गरिदिन्छु है त। उसलाई नि सपोर्ट माया देखाइदिनु पऱ्यो, हामी दुवैजनालाई सपोर्ट माया देखाइदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching video. Part 2मा भेट्नुपर्ने हुन्छ साथीहरू भन्दै tata bye bye everyone.